है त। अब त्यसपछि हामी हाइड्रोलिक्सतिर जाउँ त। हाइड्रोलिक्स भनेको चाहिँ मैले अलिकति अघि नै 5 मार्क्सको क्वेसन जनरली सोधिने टपिक भनेको थिएँ। अब मैले चाहिँ सुरुमा लगभग फ्लुइड मेकानिक्स भनेर भनेको थिएँ नि त। यसमा पनि fluid pressure, boundary layer, Bernoulli equation, laminar, लगभग यो सबै चाहिँ फ्लुइड मेकानिक्स जस्तो देखिन्छ है। लास्टको दुईवटा चाहिँ हाइड्रोलिक्स जस्तो देखिन्छ है। फ्लुइडको प्रेसरको बारेमा, फ्लुइड प्रेसर कसरी लाग्छ अथवा चाहिँ यो यसको चाहिँ हाइड्रोस्ट्याटिक वालमा चाहिँ लाग्ने हाइड्रोस्ट्याटिक प्रेसर कति हो, त्यसपछि फ्लुइड प्रेसर चाहिँ हाम्रो different types of pressure, atmospheric pressure होला, एब्सोल्युट प्रेसर होला, गज प्रेसर होला, त्यो कुराहरू। यति भन्दै गर्दाखेरि फेरि हामीले चाहिँ ब्यालेन्समा पढ्ने जस्तै एकदमै यस्तो कम्प्लेक्स न्युमेरिकल, यस्तो यस्तो न्युमेरिकल राखेर यहाँबाट चाहिँ नेचुरल प्रेसर निकाल, त्यस्तो खाले क्वेसनहरू चाहिँ जनरली सोधिन्छ है त। त्यसपछि फ्लुइड काइनेमेटिक्स। अब काइनेमेटिक्स र चाहिँ डाइनामिक्सको डिफ्रेन्स के हो र चाहिँ हामीले काइनेमेटिक्सबाट सुरु गरेर डाइनामिक्सको युलर्स फर्मुलासम्म चाहिँ कसरी पुग्ने त्यो कुराहरू अलिकति चाहिँ बुझ्नु पऱ्यो। काइनेमेटिक्समा पनि त्यो दुईवटा एउटा कमन क्वेसन चाहिँ के छ भने तपाईँहरूलाई फ्लुइडको मोसन डिस्क्राइब गर्नलाई चाहिँ दुईवटा एप्रोच के के छ त, ल्याग्रेन्जियन एप्रोच र युलेरियन एप्रोचको बारेमा थोरै केही कुराहरू बुझ्नुपर्छ। अनि डाइनामिक्स अफ फ्लोमा चाहिँ हामीले के के फोर्स कन्सिडर गर्छौँ, कुन कुन फोर्स नेग्लेक्ट गऱ्यो भने त्यो इक्वेसनलाई के भन्छौँ, Navier Stokes equation, Reynolds equation, होइन, त्यो इक्वेसनहरूलाई के भन्छौँ र त्यो इक्वेसनमा कुन चाहिँ इक्वेसन युज गरेर चाहिँ हामीले बाउन्ड्री के बर्नली इक्वेसन निकाल्छौँ अथवा भनौँ युलर्स इक्वेसन निकाल्छौँ, त्यसलाई एक स्टेप फर्दर इन्टिग्रेसन गरेर चाहिँ हामीले बर्नली इक्वेसन निकाल्छौँ, त्यो कुराहरू बुझ्नुपर्छ। भन्नुको अर्थ के हो त हेर्नु त, 3.2.1 र 3.2.3 लगभग के छ, they are inter related. किनभने डाइनामिक्स अफ फ्लोबाट चाहिँ अनि यसलाई हामीले कन्टिन्यू कहाँ गर्छौँ, बर्नलिज इक्वेसन अनि यस एप्लिकेसनमा गर्छौँ। अब यो एप्लिकेसन भनेको हामीले भेन्चुरीमिटरको बारेमा पढ्नु पऱ्यो थोरै, हामीले कहाँ कहाँ इनर्जी इक्वेसन लगाउँछौँ जनरली भन्दा भेन्चुरीमिटरको बारेमा, त्यसपछि ओरिफिस मिटरको बारेमा, त्यसपछि नोजल मिटरको बारेमा थोरै हेर्नु पऱ्यो, त्यसपछि पिटर ट्युबको बारेमा थोरै हेर्नु पऱ्यो। यो कुराहरू चाहिँ हामीले तिनवटा चारवटा कुराहरू चाहिँ अलिकति यसका म्याथमेटिकल रिलेसन र यसको युज गर्ने मेथड्सहरू चाहिँ हामीले बुझ्नु पऱ्यो।